मलाई एक मिनट दिनुहोस् है। एक मिनट, एक दुई मिनट दिनुहोस्, म कमाइ गरिहालेँ है, त्यसपछि स्टार्ट गर्छु। गुड इभिनिङ एभ्रिवान, के छ हाल खबर? के छ हाल खबर? सुनिरहेको छ आवाज?
ठिक छ सर, ठिक छ।
खानासाना भयो सबको? नेपाल आउँदै हुनुहुन्छ कोही मान्छे यता विदेशबाट, यहाँबाट?
के हो त्यस्तो मार्केटमा हेरिँदैछ? सरी, अलिक सन्चो छैन मलाई आज, रुवा लागेको छ। तपाईँले के छ ट्रेड के अरे चार्ट हेर्दै हुनुहुन्छ?
हेर्दैछौँ सर।
आज हल्का मात्र पढाउँछु तपाईँहरूलाई है। अलिक सन्चो छैन मलाई आज। हुन्छ खै कोही बोल्नु न त आज, कि सबजना बिरामी आज?
हुन्छ हुन्छ।
के छ नबुझेको?
त्यस्तो केही छैन, चार्ट हेरेछौँ त्यो केही भयो भने भन्छौँ।
अब हल्का फ्रेमवर्क गर्न बुझाउँछु है त।
ल हुन्छ।
फ्रेमवर्क कसरी गर्ने, बायसहरू कसरी क्याच गर्ने। बायस भनेको चाहिँ के हो भन्दा मार्केट माथि जान्छ कि तल जान्छ एन्टिसिपेट गर्ने, त्यो चाहिँ कसरी एन्टिसिपेट गर्न सिक्छौँ होइन। सो त्यो चिजहरू चाहिँ मार्केटमा अहिले चाहिँ के भइरहेछ, फ्युचरमा के हुनसक्छ होइन, भोलिको दिनमा के हुनसक्छ, नेक्स्ट विक के हुनसक्छ होइन, आजको दिनमा के हुनसक्छ, त्यो कुराहरू एन्टिसिपेट गर्छौँ होइन। सो त्यसको लागि चाहिँ हायर टाइम फ्रेमको अलिकति न्यारेटिभ थाहा हुनपर्छ, हायर टाइम फ्रेममा के भइरहेछ मार्केटमा होइन। सो त्यो चिज हायर टाइम फ्रेममा नेगेटिभहरू थाहा पाउन सक्नुभयो भने, क्याच गर्न सक्नुभयो भने बल्ल आजको दिनमा अरू डेली टाइम फ्रेममा पनि के गर्न सकिन्छ भन्ने चिज थाहा हुनलाई अलिकति क्याच गर्नलाई सजिलो हुन्छ होइन। सो अब विकलीमा हेर्दाखेरि अहिलेसम्मको अहिलेको करेन्ट प्राइस एक्सन यसरी हेर्दाखेरि विकलीमा के भइरहेछ त? Expansion, retracement, expansion, retracement, expansion, retracement त्यसरी गरिरहेछ नि। Or liquidity trading to liquidity, trading to imbalance त्यो गरिरहेछ। यसरी हेर्न सकिन्छ मार्केट कि त के भनेको चाहिँ दुईवटा मात्र कुरा गर्न सक्छ नि मार्केटले, कि लिक्विड लिन्छ कि इम्ब्यालेन्स फिल गर्छ, कि लिक्विड लिन्छ कि इम्ब्यालेन्स फिल गर्छ, कि लिक्विड लिन्छ कि इम्ब्यालेन्स फिल गर्छ, कि लिक्विड लिन्छ कि इम्ब्यालेन्स फिल गर्छ। यदि इम्ब्यालेन्स फिल नगरेको इम्ब्यालेन्सलाई डिसरेस्पेक्ट गर्दा गयो भने चाहिँ तलपट्टिको लिक्विड लिन जान्छ। यसरी इम्ब्यालेन्सलाई डिसरेस्पेक्ट गर्दै भने इम्ब्यालेन्सलाई त्यो इम्ब्यालेन्सबाट बढ्न सकेन, त्यसलाई डिसरेस्पेक्ट गरेर तोडिदियो भने चाहिँ यो तलको लिक्विड लिन जान्छ। बुझिन्छ कुरो? म्युट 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 गर्नु, म्युट गर्नु, कसको हो? म्युट गरेर है। अब यहाँनिर हेर्दै गइयो भने इम्ब्यालेन्स ट्रेडिङ टु, यहाँनिर त इम्ब्यालेन्स छैन, यहाँनिर के भएको छ? इम्ब्यालेन्समा ट्रेड गरेर लिक्विडिटी लिनु गयो माथि। इम्ब्यालेन्स यो फेयर भ्यालु ग्याप भनेको इम्ब्यालेन्स हो नि त, प्राइसमा भएको हो, हो कि होइन? हो कि होइन? यो इम्ब्यालेन्स हो कि होइन? यो
हो सर, हो।
Yes sir.
Imbalance to liquidity, imbalance fill गर्यो, के गर्यो? लिक्विडिटी गयो माथि।
हजुर।
फेरि के गर्यो? लिक्विड लिइसकेपछि फेरि इम्ब्यालेन्स छोड्दैन माथिपट्टि।
हजुर हजुर।
इम्ब्यालेन्स छोडिसकेपछि के गर्छ? फेरि इम्ब्यालेन्स फिल गरेपछि के गर्छ? के एन्टिसिपेट गर्छौँ?
Liquidity sweep.
Liquid लिन जान्छ फेरि माथि भन्ने होइन।
हजुर हजुर।
अब त्यो भएपछि हाम्रो अहिलेलाई के छ? अब यो इम्ब्यालेन्स अहिले करेन्ट सिनेरियोमा हेर्दाखेरि चाहिँ के छ भन्दा यो फेयर भ्यालु ग्यापमा इम्ब्यालेन्स फिल गरेको छ। इम्ब्यालेन्स फिल गरिसकेपछि अब नेक्स्ट टार्गेट के हुन्छ? जस्तै यहाँनिर इम्ब्यालेन्स फिल गरिसकेपछि नेक्स्ट टार्गेट के भयो? माथिको लिक्विडिटी हाइजहरू टार्गेट गर्छ। अब यहाँनिर अब यो हाम्रो हायर टाइम फ्रेमको नेरेटिभ के भयो? माथि यहाँनिर ड्र, यसलाई चाहिँ ड्र अन लिक्विडिटी पनि भन्छ है। के भन्छ यसलाई? Draw Liquidity यो भन्दा पनि हुन्छ है यसलाई।
Draw on liquidity.
त्यो भनेको प्राइस चाहिँ यहाँतिर ड्र भइरहेछ भन्ने खोजेको है। अब डेलीमा पनि रिकभरीहरू दिइरहेको छ यहाँनिर होइन। अब 4 आवरमा हेर्नुपर्दा के छ, अब 4 आवरको ग्याप्सहरूलाई रेस्पेक्ट गरेर जाँदै जान्छ होइन। 4 आवरमा के छ, यहाँनिर स्ट्रक्चरहरू सिफ्ट भएको छ, छैन, यसमा भएको छैन। आवरली आउँ, अब आवरलीमा स्ट्रक्चर्सहरू सिफ्ट गर्दै माथि माथि जान थाल्छ होला यहाँनिर रिकभरी दिन थालेपछि विकलीमा होइन। जस्तै यहाँनिर हेर्नुहुन्छ भने यो पेरिफेरीमा यहाँनिर हेर्नु, यो टाइम फ्रेममा इम्ब्यालेन्सलाई फिल गरेपछि लिक्विड लिन गएपछि कसरी जाँदो रहेछ मार्केटमा हेरौँ है। 4 आवरमा के गर्यो यहाँनिर इम्ब्यालेन्सहरू छोडेर स्ट्रक्चरहरू सिफ्ट गरेको छ, हाइजहरू ब्रेक गरेर आएको छ यहाँनिर होइन। इम्ब्यालेन्सहरू फेयर भ्यालु ग्याप्सहरू छोडेको छ, यो फेयर भ्यालु ग्यापहरूलाई रेस्पेक्ट गर्दै माथि गइरहेको छ होइन। यहाँनिर हेर्नुहुन्छ भने फेयर भ्यालु ग्याप्सहरूले एउटा त्यो जनाउँछ, एउटा स्टोरी दिन्छ यहाँनिर माथि जान सक्छ भनेर। फेयर भ्यालु ग्याप्स अलिकति स्पट गर्न पनि सजिलो छ र यसले एउटा स्टोरी पनि जनाउँछ है कि माथि जान सक्छ भनेर। यो इम्ब्यालेन्समा आएर फेरि माथिपट्टि सिफ्ट गर्दै यहाँनिर होइन, मार्केट स्ट्रक्चर सिफ्ट देखिन्छ नि यहाँनिर, हाइजहरू ब्रेक गर्दै यहाँनिर है, यहाँ होइन स्ट्रक्चर सिफ्टहरू गरिदियो र फेयर भ्यालु ग्याप पनि छोडिदियो। यो भनेको चाहिँ के हो, स्ट्रक्चर सिफ्ट नै भयो भन्ने बुझिन्छ होइन। यहाँनिर structure shift with fair value gap पनि दिएको छ होइन। यहाँबाट फेरि के गर्यो, यहाँनिर अर्को फेयर भ्यालु ग्याप पनि छोडिदियो यहाँनिर, यसलाई पनि रेस्पेक्ट गरेर माथि माथि गयो होइन। र एट the and भनेको यहाँ माथिपट्टि त्यो नै गर्यो, ड्र अन लिक्विडिटी यहाँनिर ड्र भयो यहाँनिर यहाँको टार्गेट होइन। त्यो कुराहरू देखिन्छ नि यहाँनिर विकली फेयर भ्यालुकोबाट स्ट्रक्चरहरू सिफ्ट गर्यो, फेयर भ्यालुकोबाट दियो, त्यो भनेको चाहिँ मार्केट स्ट्रक्चरहरू सिफ्ट भयो भन्ने बुझिन्छ। अब यहाँनिर पनि हेर्ने हो भने अब अहिलेसम्म त हाइजहरू 4 आवरमा त ब्रेक गरेको छैन होइन। हाइजहरू कुन छ भन्दा यो छ, यो हाइजहरू माथि क्लोजिङ दिनुपर्छ राम्ररी नै, क्लोजिङ चाहिँ दिइसकेको छैन बट फेयर भ्यालु ग्याप्सहरू चाहिँ छोडिरहेको छ। यहाँनिर एउटा भनेको अर्को यहाँनिर छ होइन, यो पनि फेयर भ्यालु ग्याप नै हो। मार्केट स्ट्रक्चर सिफ्टको चाहिँ कम्प्लिट त्यो आइसकेको छैन, अलिकति अन्युलमै छोडेको छ छोड्न चाहिँ अहिले। कहिलेकाहीँ चाहिँ बायस त्यस्तो खालको नि हुन्छ, अन्युलमै छोडिदिन्छ। सो त्यस्तो अलिकति कन्फ्युजिङ स्टेटहरू छ भने चाहिँ मार्केटबाट साइड बस्दा पनि फरक चाहिँ पर्दैन होइन। अलिकति क्ल्यारिटी जब आउँछ त्यतिखेर चाहिँ आफ्नो फ्रेमवर्क बनाउँदा हुन्छ। बट अहिलेलाई के देखिन्छ भन्दा ड्र अन लिक्विडिटी चाहिँ माथिपट्टि छ, माथिपट्टि गइरहेको छ कि जस्तो देखिन्छ विकलीबाट है। Because हामी के छौँ, अप ट्रेन्डमै छौँ नि त अहिलेसम्म, डाउन ट्रेन्ड त आइसकेको छैन। अब यो विकली फेयर भ्यालु ग्याप यदि इन केस डिसरेस्पेक्ट भइदियो भने चाहिँ तलपट्टि यो फेयर भ्यालु ग्याप मुनि नै क्लोज गरिदियो भने चाहिँ के हुन्छ भन्दा यो ड्र अन लिक्विडिटी भइदिन्छ, त्यसपछि यो लो भइदिन्छ लिक्विडिटी ड्र। इम्ब्यालेन्सलाई रेस्पेक्ट गर्यो भने माथिपट्टि लिक्विडिटी ड्र हुन्छ, यो डिसरेस्पेक्ट भइदियो भने तलपट्टिको लिक्विडिटी ड्र हुन्छ, तलपट्टि आउन खोज्छ, यो लिक्विडिटीतिर आउँछ त्यसपछि है। त्यो चाहिँ अब यो के गर्छ त्यो चाहिँ हेर्न जरुरी छ। अहिलेलाई चाहिँ रेस्पेक्ट गरेको जस्तो देखिन्छ होइन, फर्किरहेको जस्तो देखिन्छ। यदि फेयर भ्यालु ग्याप्सहरूलाई अथवा मार्केट स्ट्रक्चरहरू सिफ्ट गर्दै फेयर भ्यालु ग्याप्सहरू क्रिएट गर्दै गयो भने चाहिँ यहाँनिर ड्र हुनसक्छ। अलिकति क्ल्यारिटी चाहिँ दिइसकेको छैन स्टिल, तर क्ल्यारिटीहरू आएपछि स्ट्रक्चर सिफ्ट विथ नयाँ फेयर भ्यालु ग्याप्सहरू दिन थालेपछि चाहिँ यतातिरको टार्गेट हुनसक्छ। अरू इन केस भएन भने तलपट्टि ब्रेक गरेर यो विकली क्लोज नै तपाईँको यो फेयर भ्यालु ग्याप मुनि गरिदियो भने चाहिँ त्यसपछि ड्र यहाँ आउन सक्छ टार्गेट है। अब युरो र तपाईँको डलर हेर्नुहुन्छ ठ्याक्कै उल्टो हुन्छ कोरिलेसन है। फ्रेमवर्क गर्न जाँदाखेरि चाहिँ युरो र डलरको चाहिँ जस्तै युरो माथितिर युरो डलर माथि गयो भने चाहिँ यो चाहिँ तलपट्टि आउनुपर्ने हुन्छ होइन। त्यसो खालको हुन्छ हाम्रो फ्रेमवर्क डलर र युरोको अपोजिट कोरिलेसन हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दा डलर माथि गयो भने त्यो युरो तल, डलर तल गयो भने युरो माथि, अरू युरो माथि गयो भने डलर तल, युरो तल गयो भने डलर माथि, अपोजिट कोरिलेसन हुन्छ है। जस्तै अघि पनि हामीले फेयर भ्यालु ग्याप्सहरूको हेऱ्यौँ होइन, जिबिपीमा फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेर तल आयो होइन, यहाँनिर ठ्याक्कै तलबाट हेरेको थियो नि हामीले बाई साइडहरूतिर, त्यो कुरा यहाँनिर तलपट्टि आयो होइन। त्यो यहाँबाट तल आएको कारणले फेयर भ्यालु ग्याप पनि भयो र एउटा तल पनि आएको कारणले उताबाट चाहिँ के भएको थियो, माथिपट्टि गएको थियो नि होइन, ठ्याक्कै अपोजिट हुन्छ कि। अब यहाँनिर पनि यसो हेर्ने हो भने अलिकति डिसरेस्पेक्ट गरेर आएको छ अहिलेसम्म चाहिँ। अब यो फेयर भ्यालुलाई तोडिदियो भने चाहिँ, यो फेयर भ्यालु माथि गइदियो भने चाहिँ चान्सेस हाई। जस्तै यहाँनिर यो फेयर भ्यालु यसरी तोडिदियो भने चाहिँ अब चान्सेस हाई कि लिक्विडिटी यहाँनिर ड्र हुन सक्छ भने। त्यस्तै नै अहिलेलाई चाहिँ यदि यसलाई तोड्न सकेन, यसै यतैबाट तल खस्न थाल्यो भने यो हुन्छ ड्र, होइन? र यसलाई तोडिदियो भने चाहिँ ड्र माथि हुन थाल्छ। अहिले चाहिँ अलिकति अप्ठ्यारो स्टेजमा छ यो चाहिँ। डेलीबाट चाहिँ तोडेको जस्तो देखिन्छ, बट विकलीमा चाहिँ छैन, होइन? विकलीमा, सरी, फोर विकलीमा चाहिँ अलिकति तले खसिरहेको जस्तो देखिन्छ, होइन? 4 आवरमा हेर्दाखेरि के छ अहिलेसम्म? अब माथि जाने हो भने चाहिँ यो हाई यो लेभल्सहरूबाट जान पर्ने हुन्थ्यो, होइन? यो किनकि के थियो भन्दा यो एउटा मिटिगेसनको लेभल पनि थियो यो हो। माथिहरू गयो भने चाहिँ यसरी मिटिगेसन अरू फेयर भ्यालुबाट रेस्पेक्ट गरेर जान्छ युजली, होइन? सो त्यो कुराहरू चाहिँ ब्रेक गरेको छ। सो इनिसियल साइन्सहरू के देखिरहेको छ भन्दा यो तल आउने चान्सेस अलिकति बढी देखिन्छ अहिलेलाई, because यो लेभल्सहरूलाई चाहिँ डिसरेस्पेक्ट गरेर आएको छ, होइन? र लोजहरू पनि अलिकति ब्रेक गरेको जस्तो देखिन्छ। तर एक्ज्याक्टली 100% क्ल्यारिटी चाहिँ छैन यसमा, बट यस्तो यस्तो यसरी यसरी एन्टिसिपेट गर्ने हो हामीले चाहिँ है। र एन्टिसिपेसन स्किल्सहरू चाहिँ तपाईँले अहिलेसम्म कुराहरू जुन पढ्नु भएको छ, liquidity, fair value gaps, mitigation ब्लक्सहरू, होइन, त्यो चिजहरू चाहिँ तपाईँले युज गर्नुहुन्छ। सेससँग लिक्विडिटीहरू, कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सल्सहरू, इम्ब्यालेन्सको कुराहरू, लिक्विडिटीको कुराहरू, होइन, प्राइस सब्जेक्टिभ क्यारेक्टरिस्टिक्सहरू चिजहरू। सो त्यो कुराहरू चाहिँ तपाईँले सबैलाई युज गरेर चाहिँ एउटा बायस न्यारेटिभ बिल्ड गर्नुहुन्छ, मार्केट के गर्न सक्छ त, होइन? सो त्यो कुराहरू चाहिँ सबै युज हुन्छ है यसमा चाहिँ। बायस भन्ने चिज चाहिँ अलिकति ट्रिकी हुनसक्छ, यो चाहिँ टाइम लाग्छ सिक्न पनि, ट्रिकी हुन्छ यो चाहिँ। तर एकचोटि जानिसकेपछि चाहिँ तपाईँले अलिकति इजी हुन थाल्छ, होइन? विथ टाइम चाहिँ तपाईँले सिक्नुहुन्छ यो कुरा चाहिँ, होइन? बायस चाहिँ अलिकति समय लाग्छ, अलिकति प्र्याक्टिस पनि गर्नुपर्छ। यो कुराहरू चाहिँ तपाईँले अब डिफ्रेन्ट डिफ्रेन्ट चार्ट्सहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै अब ट्रेडिङ भ्यूमा कति धेरै चार्ट्सहरू छ, सबै जुनसुकै चार्टमा लगाएर हेरे पनि यो चिजहरू काम गर्छ, होइन? एन्टिसिपेटरी स्किल्सहरू लगाउने यसमा चाहिँ अब आफ्नो अहिलेसम्म सिकेको कुराहरूलाई चाहिँ युज गरेर चाहिँ एन्टिसिपेटरी स्किल्सहरू निकाल्ने। सधैँ राइट हुन्छ भने छैन, तर राइट भएको टाइममा चाहिँ कमाउनु पऱ्यो पैसा, होइन? रङ पनि भइन्छ, रङ पनि 40%, 50% of time, अरू बढी नै टाइम 60% अफ टाइम पनि रङ भइन्छ। तर राइट भएको टाइममा चाहिँ त्यो हुन पऱ्यो, पैसा कमाउनु पऱ्यो, होइन? अरू प्रफिट बनाउनु पऱ्यो। हाम्रो काम भनेको राइट भएको टाइममा चाहिँ, रङ भएको टाइममा त रङ भइ नै हाल्यो, होइन? र अहिले हेर्दाखेरि विकलीबाट अलिकति तल खसिरहेको जस्तो देखिन्छ। अब यो इम्ब्यालेन्सहरू पनि छोडिरहेको छ यहाँ तलपट्टि, होइन? तल तल इम्ब्यालेन्सहरू छोडिरहेको छ। अब यो इम्ब्यालेन्सेसहरू फिल गर्छ कि जस्तो देखिन्छ अहिलेलाई, होइन? इम्ब्यालेन्सहरू फिल गरेर तलपट्टि नै आउँछ कि जस्तो देखिन्छ। युरोमा पनि तलपट्टि इम्ब्यालेन्सहरू, यो इम्ब्यालेन्स अरू यो इम्ब्यालेन्सहरू फिल गरेर फेरि माथि जाने कि जस्तो खालको कन्डिसनहरू बनिरहेको छ अहिलेसम्म चाहिँ, होइन? यो विकली तपाईँको वेडनेसडे भयो, थर्सडे फ्राइडे, थर्सडे फ्राइडेसम्म चाहिँ यो नराम्रो भोलाटाइल चाहिँ तपाईँको कस्तो भइदियो भन्दा यो विकली फेयर भ्यालु ग्यापको मुनि नै क्लोज गरिदियो भने चाहिँ अब त्यसपछि चाहिँ कन्डिसन के बन्न सक्छ भन्दा यो तलको लिक्विड जान सक्छ भन्ने। अहिले दुइटा कन्डिसन छ कि यो ब्रेक गऱ्यो भने, यो विकली एफभिजी नराम्ररी ब्रेक गरिदियो, डिस्प्लेस नै गरिदियो भने के हुनसक्छ, यो तलपट्टि आउन सक्छ। अनि यहाँबाट फर्किन थाल्यो भने यो फेयर भ्यालु ग्याप्सहरूलाई, होइन, यो यही फेयर भ्यालु ग्याप्स अरू यो फेयर भ्यालु ग्याप्सबाट फर्किन थाल्यो भने चाहिँ it will target this liquidity. दुइटा कन्डिसन छ अहिले यो विक चाहिँ। मोस्टली चाहिँ ड्र चाहिँ मलाई कस्तो लागिरहेको छ भन्दा माथि नै जान्छ कि जस्तो लागिरहेको छ, because डलरले पनि तलपट्टि इन्डिकेट गरेर आएको छ जान्छ कि भन्ने। माथिपट्टि अलिकति कम जस्तो देखिन्छ कि because यो मिटिगेसन ब्लक्सहरूबाट अलिकति निस्किन पर्ने जस्तो लाग्थ्यो, होइन? यो मिटिगेसन ब्लक र फेयर भ्यालु ग्याप भएको ठाउँ हो, होइन? यो दुइटै पर्ने ठाउँ चाहिँ के हुन्छ भन्दा अलिकति स्ट्रङ त्यो हुन्छ, न्यारेटिभ हुन्छ, यहाँनिर स्ट्रङ हुन्छ प्राइसहरू, यो ठाउँमा स्ट्रङली रियाक्सन गर्नुपर्छ, त्यो कुराहरू देखिँदैन अहिलेलाई चाहिँ। सो that's why अलिकति तल आउँछ कि भन्ने न्यारेटिभहरू त्यसरी बिल्ड गर्न सक्नुहुन्छ तपाईँहरूले है। बुझ्नुहुन्छ के के कुराहरू?
बुझिन्छ सर।
यहाँनिर परि जस्तै यहाँनिर ब्रेकहरू गर्न थालेपछि के गर्यो? स्ट्रक्चरहरू ब्रेक गर्न थाल्यो, यहाँनिर एफभिजीहरू छोड्न थाल्यो तल तल। फेरि यहाँनिर के अरे स्ट्रक्चरहरू ब्रेक गरेर एफभिजीहरू छोड्यो, तल तल छोड्दै जान्छ कि तलपट्टि। विकली एफभिजीहरूबाट तपाईँलाई तल तल, जस्तै यहाँनिर यो विकली एफभिजीमा आइसकेपछि के भयो? यहाँनिर आइसकेपछि विकली एफभिजीहरूमा आइसकेपछि के गर्यो? स्ट्रक्चरहरू ब्रेक गर्यो, यहाँनिर स्ट्रक्चर्सहरू ब्रेक गर्न थाल्यो, यहाँनिर स्ट्रक्चरहरू ब्रेक गर्न थाल्यो, तलपट्टि एफभिजी छोडिदियो, फेरि यहाँनिर आएर एउटा स्ट्रक्चर ब्रेक गरिदियो, यहाँनिर फेरि एफभिजी छोडिदियो, देख्नुहुन्छ है। तल तल स्ट्रक्चर ब्रेक गरेर तल तल एफभिजी छोडिदियो भने त्यसले के जनाउँछ भन्दा प्राइस is trending lower. यस प्राइसलाई तलपट्टि मुभ हुन आकर्षक छ, अलिकति म्याग्नेटले तानिरहेको जस्तो हो कि। एफभिजी मार्केट स्ट्रक्चर सिफ्ट र एफभिजी तपाईँले तलपट्टि देख्नुभयो भने त्यो पनि विकलीबाट हेर्दैछौँ त हामीले, विकलीको एफभिजी हो यो। विकलीबाट तल खस्छ भने देखिरहेको छु। त्यो विकलीबाट तपाईँले 4 आवरमा तपाईँले फेरि त्यही कुरा देख्नुहुन्छ, स्ट्रक्चर ब्रेक विथ एफभिजीहरू देख्नुहुन्छ भने that is showing you कि प्राइस त्यहाँबाट फेरि तल खस्न सक्छ भनेर। ड्र तल गरेर छ भने अलिकति कन्फर्मेसन दिन्छ त्यसले है। जस्तै यहाँनिर हेर्नुहुन्छ भने होइन, स्ट्रक्चर ब्रेक्सहरू होइन, स्ट्रक्चर ब्रेकहरू यहीँनिर छ। स्ट्रक्चर ब्रेक्सहरू गरेर एफभिजीहरू तल छोडिदियो, यहाँनिर पनि एफभिजीहरू छोडिदियो यहाँनिर होइन, लोहरू ब्रेक गरेर डिस्प्लेस गर्यो। यसलाई यस्तो क्यान्डलहरूलाई डिस्प्लेसमेन्ट भन्छ है। डिस्प्लेसमेन्ट भनेको के हो भन्दा एकदम volatile candle in terms of direction होइन। यो डाइरेक्सन जस्तै विकली एफभिजीबाट तलपट्टि खस्ने देखिरहेको छौँ नि त। यो डिस्प्लेसमेन्ट भनेको के हो भन्दा एउटा नर्मल एनालोजी तपाईँलाई बुझाउनु पर्दा जस्तै स्विमिङ पुल छ अरे फर इक्जाम्पल है, स्विमिङ पुल छ अरे यो होइन, यो स्विमिङ पुलमा पानी नै पानी छ। अब यो स्विमिङ पुलमा दुई तिनवटा हात्ती यसरी जम्प गरिदियो भने के हुन्छ? हात्तीहरू तपाईँको जम्प हानिदियो अरे सिधै यहाँनिर स्विमिङ पुलमा यसरी, के हुन्छ यो स्विमिङ पुल? डिस्प्लेस हुन्छ नि पानी। यो जुन पानी भरिएको हुन्छ स्विमिङ पुल, यो स्विमिङ पुल बाहिर नै निस्किन्छ नि, डिस्प्लेस भइदिन्छ नि हात्ती छिरेपछि होइन, हो कि होइन?
हो सर, हो।
हो, यो एनालोजी तपाईँले यस मार्केटमा पनि लगाउन सक्नुहुन्छ। यो भनेको के भन्दा हामीले के हेरिरहेको छौँ त, विकलीबाट मार्केट तल खस्न सक्छ भन्ने एन्टिसिपेट गरिरहेको छौँ होइन। सो त्यो एन्टिसिपेट गर्दाखेरि के हुन्छ, स्मार्ट मनी यदि छिर्यो भने त्यो यस्तो खालको डिस्प्लेसमेन्ट देखिन्छ कि स्मार्ट मनीको ठुलो मनी हो नि त, ठुलो पैसा हो नि त, हात्ती जस्तो भन्नु बुझ्दै हुन्छ कि स्विमिङ पुलमा, स्विमिङ पुल चाहिँ मार्केटलाई बुझ्नु, अनि त्यो यो स्विमिङ पुलभित्र हात्ती छिर्यो भने के हुन्छ, पानी डिस्प्लेस हुन्छ होइन। यो डिस्प्लेस भएको हो कि यो हात्ती छिराए जस्तो हो, यो चाहिँ फुट प्रिन्ट्स हो। यो चाहिँ एउटा एनालोजी दिएको हो तपाईँहरूलाई, यस्तो खालको हुनसक्छ, हात्ती छिरेको जस्तो खालको यो त्यो भयो कि स्विमिङ पुल हो यो फर इक्जाम्पल भने यसमा हात्ती छिर्यो भने के हुन्छ, प्राइस डिस्प्लेस हुन्छ। स्विमिङ पुलमा हात्ती छिर्यो भने पानी डिस्प्लेस हुन्छ, तर मार्केटमा स्मार्ट मनी छिर्यो भने प्राइस डिस्प्लेस हुन्छ। त्यो कुराहरू बुझ्नु पऱ्यो है। जस्ट अ मिनट दिनुहोस् मलाई। ओके, फेयर भ्यालु ग्याप्सहरू तलपट्टि डिस्प्लेसमेन्ट पनि दियो, मार्केट स्ट्रक्चर सिफ्टहरू पनि दियो, तलपट्टि एफभिजीहरू पनि दियो भने फुट प्रिन्ट छोडेको छ। Price is trying to move lower, tending to move lower होइन। यहाँनिर त्यही भइरहेछ, विकली एफभिजीहरूबाट यस्तो कुराहरू जो फुट प्रिन्ट छोडिदियो यहाँ होइन, त्यो भनेको चाहिँ price is trying to move lower होइन। यही कुराहरू देखिन्छ। फेरि रिट्रेसमेन्ट दिन्छ, एक्सपान्सन भयो, फेरि रिट्रेसमेन्ट दियो, फेरि ब्याक टु स्ट्रक्चरहरू ब्रेक गर्यो, एफभिजीहरू छोडेर एफभिजीहरूबाट फेरि के गर्यो, भाग्न थाल्यो तल होइन। फेरि एक्सपान्सनहरू के हुन्छ, अलिकति भोलाटाइल हुन्छ हो। जस्तै इन टर्म्स अफ डाइरेक्सन हेर्नुहुन्छ भने यसमा हेरौँ त, विकलीमा हेरौँ, एक्सपान्सनहरू के हुन्छ, अलिक फास्ट आउँछ क्या एक्सपान्सन चाहिँ। एक्सपान्सनलाई हेर्नु, यो एक्सपान्सन फास्ट आयो, रिट्रेसमेन्ट के भयो, बिस्तारै गइदियो नि। एक्सपान्सन के भयो, भोलाटाइल भयो नि। रिट्रेसमेन्ट के हुन्छ, बिस्तारै स्लोली यसरी एक्सपान्सन जस्तो भोलाटाइल एकदम ड्याङ्ग आइदिँदैन, फेरि तलपट्टि आउँछ कि भन्ने छ अहिलेलाई, बुझिन्छ? अब अहिलेलाई यो फुटप्रिन्ट्सहरू अहिलेलाई चाहिँ यो छ, यहाँनिर त छोइसकेको छैन चाहिँ यहाँनिर थियो। अब यिनीहरू चाहिँ ब्यालेन्स गर्न सक्छ होला है फोर आवरमा। अरू के गर्छ हेरौँ होइन। अब यो अहिलेलाई एन्टिसिपेटरी स्किल चाहिँ त्यो हो, तलपट्टि ब्रेकहरू चाहिँ गरेको छैन, स्ट्रक्चर ब्रेक्सहरू चाहिँ देखेको छैन होइन। बट एन्टिसिपेसन चाहिँ के गर्न सक्छौँ भन्दा अब यो एफबिजीहरूबाट फर्किन पर्छ जस्तो लाग्छ मलाई। यो अरू यो एफबिजीहरूबाट यिनीहरूले डिसरेस्पेक्ट गर्यो भने चाहिँ तलै आयो फेरि। बुझ्नुहुन्छ? केही केही कुराहरू आइरहेछ त्यसमा।
बुझिरहेको सर।
सर एकदम बिरामी हुनुहुन्छ क्या हो?
अब यही होइन, हल्का रुगा लास्ट भयो, अलि चिसो।
होइन सर, तपाईँ रेस्ट गर्नु सर, यो यसरी नगर्नु सर, किनभने झन् अप्ठ्यारो हुनसक्छ होइन। रेस्ट रिकभर टाइम चाहिन्छ नि त सर, रेस्ट गर्नुहोस् होइन।
होइन होइन,
यो भयो हामी गर्न सकिन्छ नि त।
त्यस्तो खासै होइन, हल्का त्यो के अरे आइस हालेर खाइदिएको थिएँ कफी सफी, त्यही भएर खासै ठुलो होइन, ज्वरो सोरो त्यस्तो खालको होइन, हल्का रुगा लास्ट मात्र हो खास।
बोल्न अप्ठ्यारो छ भने चाहिँ रेस्ट गर्दा ठिक हुन्छ सर।
त्यो भएको त म क्लासै अफ गरिदिन्थेँ, सक्ने भएर हो, नभए त क्लासै अफ गरिदिन्थेँ मैले है। जस्तै अब कुनै चार्टमा तपाईँको एन्टिसिपेटेड स्किल्स लगाउनु छ भने अब यो चिजहरू सिकाउँदैछु, भोलि एक दुई दिन अझै तपाईँलाई एन्टिसिपेटेड स्किल्सहरू होइन र कुन टाइम अफ the डेमा कसरी के गर्ने, लन्डन ओपन किल जोन र न्युयोर्क ओपन किल जोनमा युजली हामीले यो चिजहरू एन्ड सुरुमा बायस थाहा पाउँछौँ, एन्टिसिपेटेड स्किल्स थाहा पाउँछौँ र त्यो टाइममा मात्रै ट्रेड गर्छौँ हामीले। ट्रेड चाहिँ त्यो टाइम अफ डेमा चाहिँ त्यो कुराहरू पनि मिल्यो भने जुन कुरामा त्यो चिजहरू चाहिँ भोलिपल्ट सिकाउँछु तपाईँहरूलाई, टाइम अफ the day कसरी हेर्ने, त्यो टाइम अफ डेमा कसरी काम गर्छ भन्ने चिज, अनि फ्यु कुराहरू छ कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सहरू कुराहरू अलिअलि भन्छु। अनि त्यो चिजहरू हेरेर तपाईँले ट्रेडिङ एउटा त्यो स्ट्राटेजी लेख्नुहुन्छ त्यसपछि है। अनि त्यसरी त्यो ट्रेडिङ स्ट्राटेजीमा तपाईँ बेस्ड भएर ट्रेड गर्नुहुन्छ। जस्तै कुन कुन चार्टको हेर्ने ल, रोक्नु है त। जस्तै रिसेन्टलीको युएस इन्डिसेसमा कसरी गरेको थियौँ है त हामीले एन्टिसिपेटरी स्किल्सहरू लगाएर। जस्तै यहाँनिरबाट हेर्नु है, 3 मन्थ्सको क्यान्डलहरू हेर्दाखेरि के भएको थियो भन्दा यहाँनिर ट्यारिफको जुन ड्रप भएको थियो, यहाँनिर के छ, यो एउटा मिटिगेसन ब्लक पनि हो, मिटिगेसन ब्लक, यो फेयर भ्यालु ग्याप पनि देखिन्छ र अर्को भनेको मन्थलीमा एउटा लिक्विडिटीहरू पनि देखिन्छ यहाँनिर, यो मेजर लिक्विडिटी यहाँनिरबाट के भयो, यहाँनिर फर्किन थाल्यो। यहाँनिरबाट यो जुन ड्रप थियो यहाँनिर, यो जस्ट म्यानिपुलेसन मात्र थियो यहाँनिरको, यो ट्यारिफको म्यानिपुलेसन होइन। यो म्यानिपुलेसनबाट फेरि के रहेछ, अब यो इम्ब्यालेन्सहरू फिल गरिदियो, इम्ब्यालेन्स फिल गरेपछि कहाँ जान्छ, कहाँ जान्छ मार्केट इम्ब्यालेन्स फिल गरेपछि?
लिक्विडिटी लिनलाई।
लिक्विडिटी सर।
लिक्विड लिन होइन। अब यो फेयर भ्यालु ग्यापलाई डिसरेस्पेक्ट गऱ्यो भने त स्योर भयो कि यहाँनिर जान्छ, 100% त होइन, जे होस् एकदम स्ट्रङ हुन्छ। अब किनकि यो फेयर भ्यालु ग्यापलाई डिसरेस्पेक्ट गरिदियो, अब यो डिसरेस्पेक्ट हानेपछि यो लिक्विडिटी जान अलमोस्ट त्यो हुन्छ जुन प्रोभाब्ली देखिन्छ होइन। अब यहीँबाट हेर्दाखेरि इम्ब्यालेन्स फिल गरिसकेपछि हाम्रो एन्टिसिपेसन पहिले भइसक्छ अब कि यो लिक्विड लिन जाँदैछ भन्ने चिज। अब यो लिक्विड लिन जाने क्रममा पनि तलमाथि तलमाथि हुँदै जान्छ, इम्ब्यालेन्सहरू फिल गर्दै जान्छ। जस्तै यहाँनिर पनि हेर्नुहुन्छ भने इम्ब्यालेन्सहरू बनाएको छ, यो इम्ब्यालेन्सहरू फिल गर्दै जान्छ, यहाँनिर इम्ब्यालेन्सहरू छ होइन, मिटिगेसन यहाँबाट मिटिगेसनहरूबाट भरेर होइन, त्यसरी यहाँनिरको यो इम्ब्यालेन्स भरिदिन पनि आउन सक्छ, एन्टिसिपेट गर्न सकिन्छ यो कुरा चाहिँ। एउटा फेयर भ्यालु ग्याप छ नि त यहाँनिर, यहाँनिरको यो एन्टिसिपेसन गर्न सकिन्छ, यहाँनिर आउनु ड्रप हुनसक्छ मार्केट, यहाँनिर ड्रप भएर त्यसपछि फेरि फर इक्जाम्पल यहाँनिर यदि ड्रप भयो भने के हुन्छ, यहाँनिर यसरी ड्रप भइदियो भने फर इक्जाम्पल फेरि के गर्न जान्छ, लिक्विड लिन जान्छ। इम्ब्यालेन्स फिल गरेपछि के गर्छ, हाम्रो ड्र के छ, माथि छ नि त, ड्र त यहाँनिर छ माथि। इम्ब्यालेन्स फिल गर्दै लिक्विडिटी लिँदै जान्छ, फेरि इम्ब्यालेन्स फिल गर्दै लिक्विडिटी लिँदै जान्छ, त्यसरी जान्छ। जुन लोवर टाइम फ्रेममा अलिकति मोर क्लियर देखिन्छ है। यहाँनिरबाट हेर्दै हुनुहुन्छ भने यहाँनिर इम्ब्यालेन्सहरू फिल गर्यो, लिक्विडिटी लिन गयो होइन, फेरि इम्ब्यालेन्सहरू फिल गर्यो, लिक्विडिटी लिन गयो। अहिले पनि के गरिरहेको छ, इम्ब्यालेन्सहरू फिल गरेर लिक्विडिटी लिन जाने क्रममा छ यो अहिले पनि। तलबाट पनि हेर्दै आउनुहुन्छ भने यहाँनिर चाहिँ यो पार्ट चाहिँ कन्सोलिडेसन फेज थियो। कति पार्ट भन्दा यो पार्टहरू चाहिँ अलिकति कन्सोलिडेसन फेजहरू थियो। यति फेज, यो फेजहरू चाहिँ कन्सोलिडेसन फेज थियो। कन्सोलिडेसन एक्सपान्सन गर्न थालेपछि के गर्यो, फेरि रिट्रेसमेन्टहरू गरेर फेरि एक्सपान्सन रिट्रेसमेन्ट एक्सपान्सन त्यसरी गर्न जान्छ। कन्सोलिडेसन पछि expansion retracement expansion retracement reversal हुन चाहिँ एकदम त्यो नै चाहिन्छ है। मेजर लिक्विडिटी भएको जोन अथवा मेजर जोन भन्छ चाहिन्छ। जस्तै यो डाउन तल आएको, तल आएको यहाँनिरबाट रिभर्सल गरेँ नि होइन, यो त तल आइरहेको मार्केट थियो यहाँनिर होइन, तल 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 आएको मार्केट कहाँनिर गएर रिभर्स गर्यो, यो चाहिँ रिभर्सल भयो। तल आएको मार्केट रिभर्सल हान्ने, अब माथिपट्टि गइरहेको छ। रिभर्सल गर्दा के मेजर लिक्विडिटी लियो एउटा, अर्को भनेको 3 मन्थ्सको क्यान्डल हेऱ्यो भने इम्ब्यालेन्सहरू छ र अर्को मिटिगेसन भन्छ। स्ट्रङ ठाउँ छ, ठाउँ थियो नि त यहाँनिर रिभर्स गर्ने होइन। सो यो ठाउँहरूबाट रिभर्स गरिदियो। अब भनेको कन्टिन्युएसन हो तल माथि मात्र। अब कन्टिन्युएसनमा के हुन्छ भन्दा कन्सोलिडेसन फेजहरू पनि आउँछ आउन चाहिँ, तर कन्सोलिडेसन छोडिसकेपछि के हुन्छ, एक्सपान्सन रिट्रेसमेन्ट एक्सपान्सन रिट्रेसमेन्ट त्यसरी हुन्छ। रिभर्सल हुनलाई फेरि मेजर ठाउँ जानु पऱ्यो कि अब यहाँनिरतिरबाट यतातिरबाट यदि ठोकेर तल गर्ने फेरि त्यो हुनसक्छ, रिभर्सल हुनसक्छ। तर यहाँसम्म जान देखिन्छ है अहिले। अहिले चाहिँ रिभर्सल हुने चान्सेस एकदम कम छ। अहिले चाहिँ के देख्न सक्छ भन्दा कन्सोलिडेसन फेज पनि देखिन सक्छ, तर कन्सोलिडेसन बाहेक expansion retracement expansion retracement mostly देखिन्छ। त्यो चाहिँ एन्टिसिपेट गर्छौँ कि हामीले अहिले। अब यो कन्सोलिडेसन फेज चाहिँ कसैले पनि एन्टिसिपेट गर्न सक्दैन, no one knows that. Consolidation चाहिँ एकदम गाह्रो हुन्छ यो कन्सोलिडेसन एक्सपान्स त्यो गर्न, एन्टिसिपेट गर्न होइन। कन्सोलिडेसन बाहेक चाहिँ एक्सपान्सन रिट्रेसमेन्ट एक्सपान्सन रिट्रेसमेन्ट चाहिँ तपाईँले खान सक्नुहुन्छ, त्यो चाहिँ ट्रेड गर्न सकिन्छ है। यहाँनिर पनि के गर्यो भन्दा कन्सोलिडेसन फेजलाई लिक्विडिटी स्विप गरिदिएर फेरि एक्सपान्सन गरिदिएको छ। यहाँनिर यसरी एन्टिसिपेट गर्न सकिन्छ। जस्तै यो कुराहरूलाई एनालाइसिसको त्यो रूपमा राख्न सक्नुहुन्छ कि ट्रेड गर्ने बेलामा। यहाँनिर कन्सोलिडेसनलाई के गरिदियो, लिक्विडिटी स्विप हान्यो, त्यसपछि एक्सपान्सन गरिदियो। यो भनेको म्यानिपुलेसन जस्तो हो। कति बजीको भएको छ, 9 बजीतिर भएको छ। इन्डिसेसहरूमा जस्तै जुडा स्विङहरू जुन पढ्नु भएको छ, त्यो जुडा स्विङ चाहिँ यहाँनिर 9-10 बजीतिर हुन्छ क्या इन्डिसेसमा। फेक मुभ चाहिँ फेक मुभ दियो अनि फेरि सब लिक्विडिटी स्विप हान्यो यहाँनिर, अनि फेरि माथि एक्सपान्सन गर्यो। एक्सपान्सन गरिसकेपछि के गर्यो, फेरि यहाँनिर इम्ब्यालेन्सहरू छोडिदिएको छ। यो इम्ब्यालेन्सहरू यहाँनिर हेर्नुहुन्छ भने एक्सपान्सन पछि रिट्रेसमेन्ट दिन्छ। रिट्रेसमेन्ट भनेको के हो, इम्ब्यालेन्सहरू फिल गर्नु हो। इम्ब्यालेन्स फिल गर्दै फेरि लिक्विडिटी लिन गयो, फेरि इम्ब्यालेन्स फिल गर्दै लिक्विडिटी लिन गयो माथि, यसरी नै imbalance to liquidity, liquidity imbalance, त्यसरी एनालाइसिस गर्नुपर्छ। एन्टिसिपेटरी स्किल्सहरू बनाउँदाखेरि त्यसरी गर्नुपर्छ है। जुन मार्केटमा हेरे पनि त्यही हो, त्यही कुराहरू हो। मलाई चाहिँ सबभन्दा मनपर्ने अहिले चाहिँ बिटकोइनको मार्केट छ। सबभन्दा धेरै एन्टिसिपेटरी स्किल एकदम इजी छ कि अहिले यसमा एनालाइसिस गर्न पनि। इम्ब्यालेन्सहरू फिल गरिदियो, लिक्विड लिन गयो, फेरि इम्ब्यालेन्सहरू फिल गरिदियो, लिक्विड लिन गयो, फेरि यहाँनिर के गरिरहेको छ अहिले 3 मन्थको क्यान्डल चाहिँ एकदम इजी छ यो हेर्दै। इम्ब्यालेन्स फिल गर्यो, लिक्विड लिन गयो, फेरि माथि, फेरि अहिले इम्ब्यालेन्स फिल गरेर माथिपट्टि लिक्विड लिन गइरहेको छ यहाँनिर। क्लियर छ चार्ट यो?
Yes sir.
सबभन्दा इजी अहिलेको देखेको imbalance to liquidity, liquidity imbalance. मन्थलीमा एउटा हेर्ने हो भने त्यो पनि छ, मन्थलीमा पनि देखिन्छ। अहिलेको लागि टार्गेट भने ड्र लिक्विडिटी यहाँ छ। खैर हाम्रो त यहाँ युरोमा हो, युरोमा पनि ड्र कहाँ देखिन्छ भन्दा माथिपट्टि लिक्विडिटीहरू लिन जाने हो कि भन्ने देखिन्छ अहिलेलाई। बट अलिकति आज फेल केमा खाइयो आज भन्दा यहाँतिरबाट फर्किन्छ कि जस्तो लागेको थियो, यहाँबाट यहाँतिरबाट फर्किन्छ कि जस्तो लागेको थियो, अलिकति ब्रेक गरेर गइरहेको छ। अब यो पनि ब्रेक गर्छ कि जस्तो छ यसो हेर्दा। यहाँतिरबाट फर्किन पर्ने हो आवरलीबाट चाहिँ।
बट अलिकति डिसरेस्पेक्ट देखाइरहेको छ अहिलेसम्म चाहिँ, जुन अलिकति नदेखिन पर्ने हो आजको ट्रेड अनुसार पनि। आजको ट्रेड चाहिँ के भएको थियो भन्दा यहाँनिरबाट यसरी यताबाट हामीले बाई गर्न खोजेको थियौँ आज, because consolidation के हुन्छ, एक्सपान्सन भइसक्यो रिट्रेसमेन्ट हुन्छ, रिट्रेसमेन्ट भइसक्यो फेरि के हुन्छ, के हुन्छ, एक्सपान्सन एक्सपान्सन रिट्रेसमेन्ट गर्यो, फेरि एक्सपान्सन गर्यो, रिट्रेसमेन्ट गरेपछि फेरि के हुन्छ,
एक्सपान्सन।
एक्सपान्सन।
एक्सपान्सन गर्न जान्छ। तर त्यो एक्सपान्सन आज देखिएन आज यसमा चाहिँ, जुन एन्टिसिपेटरी गरेको थियो। खै कहिले देखिन्छ कहिले देखिँदैन। एक्सपान्सन एन्टिसिपेट गरेर आएको थियौँ जुन देखिएन आज। सो नो वरिज होइन। अब मार्केट अर्कै केही कुरा गर्न खोजिरहेको छ कि होइन, तर एन्टिसिपेसन चाहिँ त्यसरी गर्नु पऱ्यो है। बुझ्नुहुन्छ कुरो? डलर इन्डेक्स पनि अलिअलि हेर्नुपर्छ तपाईँहरूले। डलर र युरो युएसडी चाहिँ सँगसँगै लाउनुपर्छ, because correlated हुन्छ यिनीहरू चाहिँ, हेरिराख्दा चाहिँ राम्रो हुन्छ है। बुझिन्छ?
हजुर सर, बुझिन्छ।
Yes sir.
ल यसो गरौँ, आजलाई यति गरौँ। भोलि तपाईँहरूलाई म दुईवटा सेसन अझै लिन्छु। दुईवटा सेसन पनि पर्दैन, एउटा सेसनमै सायद होला। तर एउटा सेसन अलिकति झुकिन सक्छ, अलिकति बढी हुन्छ कि जस्तो लाग्छ। एउटा सेसनमा भयो भने एउटा सेसनमा, नभए दुईवटा सेसनमा चिजहरू सकाउँछु। अनि त्यसपछि तपाईँहरूले स्ट्राटेजी बुझ्नुहुन्छ, स्ट्राटेजी भनेको के हो, स्ट्राटेजी लेख्छौँ अनि कसरी ट्रेड गर्ने भनेर है। अनि त्यसपछि ट्रेड गर्न थाल्छौँ।
राम्रोसँग बुझेर एक दुई दिन अरू लगाएर अगाडि बढ्दा नि हुन्छ होला सायद।
बुझिनँ।
एक दुई दिन अरू लगाएर अगाडि बढ्दा पनि हुन्छ होला सायद, हतार हतार पनि के गर्ने भनेको।
हुन्छ हुन्छ, त्यही गर्ने हो। थोरै मोडिफिकेसन भएको छ स्ट्राटेजीमा, त्यही भएर हो तपाईँलाई म राम्ररी बुझाउँदैछु है।
त्यही अब अरू सरहरू के हुनुहुन्छ?
पहिला पहिला चाहिँ एकदम इजी बनाएर त्यो गर्न सक्छ, ड्रडाउनहरू धेरै आयो कि। पहिलाको चाहिँ एन्टिसिपेट गराउन एकदम त्यो स्ट्रक्चर हेर्ने, लो ब्रेक गऱ्यो एफभिजी दिएको छ भने त्यतैपट्टि सर्ट गरिदिने, अथवा माथि ब्रेक गरेर माथिपट्टि एफभिजी दिएको छ भने त्यहाँबाट लङ गरिदिने, त्यति मात्रै हेर्न सिकाउँथ्यो कि। तर कोर आइसिटी कन्सेप्ट त्यो होइन होइन। त्यो भएपछि अलिकति ड्रडाउन आउने बेला त राम्रो ड्रडाउन आइदिन्छ कि। सो त्यो हटाउनलाई चाहिँ अलिकति थोरै चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ तपाईँहरूले पनि। अब यसमा चाहिँ धेरै ड्रडाउनहरू आउँदैन है, धेरै ड्रडाउनहरू आउँदैन। राइट खाएको टाइममा चाहिँ तपाईँले राम्रो राइट खानुहुन्छ क्या, एक्सपान्सन मेन मुभ चाहिँ क्याच गर्न सक्नुहुन्छ क्या, एक्सपान्सन मुभ चाहिँ। बेसिकली यो सेसनमा यो हुन्छ, तल आउँछ कि यो सेसनमा माथि जान्छ, त्यो नै थाहा पाउनुहुन्छ है तपाईँहरूले के गर्ने भनेर। यो सेसनमा लन्डन सेसनमा के हुन्छ, न्युयोर्क सेसनमा के हुन्छ होइन। बेसिकली तर सुरु सुरुमा चाहिँ तपाईँहरूलाई क्याच गर्न सजिलो चाहिँ एक्सपान्सन नै हुन्छ होइन, अरू कन्टिन्युएसन, यो चाहिँ क्याच गर्न सजिलो हुन्छ क्या। रिट्रेसमेन्ट जुन एक्सपान्सन गर्छ नि फेरि कन्टिन्युएसन माथिपट्टि, यो क्याच गर्ने, यो पार्ट अफ the catch गर्न सजिलो हुन्छ। यो रिट्रेसमेन्ट चाहिँ गाह्रो हुन्छ अलिकति सुरुमा क्याच गर्न, कहाँबाट जान्छ कसरी जान्छ भने अलिकति मोर एन्टिसिपेटरी स्किल्सहरू, मसल मेमोरीहरू बस्नुपर्छ त्यसको लागि चाहिँ अझै, अनि बल्ल हुन्छ। कन्टिन्युएसन चाहिँ अलिकति सजिलो हुन्छ। यो कन्टिन्युएसन इम्ब्यालेन्समा आयो फेरि त्यसपछि कन्टिन्यू माथि गर्छ भने फेरि यो रिट्रेसमेन्ट चाहिँ अलिकति गाह्रो हुन्छ फेरि आउनु। यसको लागि अलिकति मोर प्र्याक्टिस, अलिकति मसल मेमोरी, अलिकति समय लाग्छ त्यसको लागि चाहिँ। अरू कुराहरू पनि बुझ्न पर्ने हुन्छ, कहाँबाट गर्छ अलिकति यो चाहिँ सरी रिट्रेसमेन्ट चाहिँ थाहा पाउन चाहिँ अलिकति गाह्रो हुन्छ कि, अलिकति गाह्रो हुन्छ, त्यसमा चाहिँ अलिकति समय लाग्छ तपाईँहरूलाई पनि। ल आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा गरौँ है। ल till then everybody, good night.
Take care sir.
Bye bye.
ल thank you, by.